यो चोखो माया तिम्रै लागि मागी मागी, मेरो यो चोखो माया तिम्रै लागि, माया देऊ माया देऊ माया देऊ माया देऊ माया देऊ माया ल्याऊ माया ल्याऊ माया।
मायाले कसले भयो डान्स गर्ने?
ओहो
टेन्टमा ह्याप्पी न्यू भएर हामी जङ्गलमा छु। टेन्ट उठायो बाबाले ऊ हेर्नु माथि। अब हामी तलहरू क्याम्पिङमा साह्रो सुरु। बन्द गर,
बन्द गर नि त छोरा।
दुलाई म बन्द गर्न आउँदैन।
ल हाम्रो प्राउन पहिलो डिस चाहिँ हाम्रो यहाँ आइसकेपछिको फर्स्ट अफ अल प्राउन चाहिँ रेडी हुँदैछ।
ल हाम्रो
खसीको रातो लोकल खसीको मासु काँचो,
गिद्ध भन्छ नि त बाबा, यसरी खाँदा त कमेन्टमा त गिद्धै रहेछस् त,
ठिक छ।
खान नपाएको त गिद्ध रहेछस्, गिद्ध गिद्धको। म हेल्प गरिदिउँ कि आफै पकाउनुहुन्छ?
तिमीले चाहन्छौ भने हेल्प गर, तर अहिले आफ्नो तिमी चाउचाउ पकाऊ, म मासु सासु पकाइहाल्छु। नखाने मान्छेलाई के पकाउनु दिनु त,
भाँडा चाहिँ मोल्न दिने, जुठा भाँडा चाहिँ मोल्न दिने अनि नखाने मान्छेलाई पकाउन नदिने।
भाँडा चाहिँ मोल्देऊ नि त भइगयो। ल अङ्कलहरू सबैजनालाई ह्याप्पी न्यु इयर 2083। मजाको ट्रेकिङ गरेर आउनुभयो। अब खाम भनेपछि भर्खर पाक्दैछ, यसो भोक्ला होला होइन, तर अब टन्नै है। हस् ल, टन्नै हो सधैँभरि। फेरि अलिकति दुई चारजना साथी भए त हुन्थ्यो, बच्चासँग अलिकति गाह्रै हुन्छ। हो त्यो पनि होला।
चितुवा आउँछ भन्छन् है बेबी। फाइनली हामी चाहिँ न्यु इयर मनाउन आइसकेको अवस्था छ। यहाँ बाबु छोरी चाहिँ टेन्ट लगाउँदै हुनुहुन्छ यहाँनिर। Are you ready, Maisa?
Yes, क्याम्पिङमा ready.
सानो रोक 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 रोक,
Ready.
Yes, I am also ready, guys.
जाऊ उ त्यहाँ भिडियोमा उभिरहेको
Finally पूजा आज सकेर we are here.
छोरे
Yes. हामी क्याम्पिङमा रेडी. Hi, guys, like.
भयो होइन, यहाँ लगाउँ होइन। नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर भन्दै अनि आज हाम्रो सानो परिवार, तिनजनाको परिवार चट्ट हाम्रो नजिकै, हाम्रो किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 नजिकै यस्तो फेमस ठाउँ रहेछ, हामीलाई पनि थाहा थिएन है, आज बल्ल थाहा पायौँ।
पानीमा हामी
हुन त अघि देखाउन सकिएन, मान्छे हेरेर गिन्न सकिन्न। सम्भवतः यो पुरै योभन्दा तलतिरको ठाउँ पुरै प्याक छ, यहाँबाट नदेखेर हामी चाहिँ त्यहाँ अब भिडियो बनाउने नि त, फेरि त्यहाँ अब गाएर नाचेर पुरा उफर सुफर बजाउनु भएको छ होइन, अब डिस्टर्ब हुन्छ। सो हामी चाहिँ यो पुरै घनघोर जङ्गल, अनि यहाँबाट हिँडेर जाने ऊ हाम्रो पर्यटक विदेशी पनि आउनु भएको छ, हिँडेर जानु भएको छ उता माथि चम्पादेवी मन्दिर भन्ने ठाउँमा पुगिँदो रहेछ। सो हाम्रो लागि चाहिँ एकदमै बेस्ट अफ लाग्यो। यहाँ पानी पर्दिएको भए मस्त रमाइलो हुन्थ्यो। अब यहाँ क्याम्प रेडी छ।
अब हामी क्याम्प हुन लाग्छ
अब
What, Maisa?
अनि क्याम्पिङ।
Campaigns हो यो? You like campaign?
Yes.
तिमी त बाबाको छोरी हो अनि क्याम्पेन त मन पर्नै पर्यो।
yes, happy new year guys.
Yes. Happy New Guys.
Happy new year.
Happy new year सँगै हाम्रो नयाँ घरको पनि सुरुवात भइसकेको छ भनेर जानकारी गराउन चाहन्छु।
Ready, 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 go.
ल लाग्यो हजुर, जडेउरी जडेउरी तन्ना सफा छ है, फेरि भने मात्रै हो
कति तातो छ, सस्तो भयो नि यो तन्ना, कति न्यानो छ घर हो होइन।
है छोरी।
हामीलाई पनि मन पर्न थालिसक्यो बुढोको घर। छोरी फेरि के के उठाएर ल्याउँदैछ भुइँभरको। आउनु बुढा आउनु,
ल जाऊ छोरी जाऊ पहिला भित्र।
सामान दिँदैछ नि उसले।
टेन्टमा ह्याप्पी न्यू भएर हामी जङ्गलमा छु। टेन्ट उठायो बाबाले ऊ हेर्नु माथि। अब हामी तलहरू क्याम्पिङमा साह्रो सुरु।
उतो ल्याउ त, उतो ल्याउ त त्यो प्यान।
ओ जोगी बाबा जोगी बाबा के गर्दै हो?
चुलो बनाउँदैछु क्या, हुन्छ किन ग्यास खर्च गर्नु त है। दाउरा जोगी बाबाले यहाँ अब आश्रममा आएर कुटी बनाएर कुटी बनाइसक्यो, अब भजन ग्रहण गर्नुपर्ने भयो
ओ जोगी बाबा,
हजुर, अब हामी टेन्टमा
होइन। बाबालाई पनि त भोक लाग्छ नि त होइन। सो अब मैले चुलो बनाएर यसो बाबालाई मनपर्ने मटन बनाउँदैछु।
आमा बाबाले मटन खान्छन्, थुक्क जिन्दगी।
आजभोलिको बाबाले
आजभोलिको बाबाहरूले मटन खान्छन् रे,
ल ठिकै छ, ल
थुक्क बाबाजीको जिन्दगी भन्दैछ यहाँ छोरीले। फेरि छोरीले नि बाबाजीको जिन्दगी भन्दैछ है।
नभन न छोरी,
दाउरा खोज्न लागे बाबाजी।
यो के होइन जुस, यो कुन जुस हो भन? सबजना म पर्छ। Guys bye bye. बन्द गर,
बन्द गर नि त छोरो।
धुलाई मैले बन्द गर्न आउँदैन।
ल हाम्रो प्राउन पहिलो डिस चाहिँ हाम्रो यहाँ आइसकेपछिको फर्स्ट अफ अल प्राउन चाहिँ रेडी हुँदैछ। अनि त्यसपछि बाँकी हाम्रो आइटमहरू के के छ। छोरीको लागि आलु नपाके पनि आज हामीले नयाँ वर्षको दिन मासु लिएर आएको छ, मासु पनि पाक्न सक्छ होइन कि मटन चम्पारण बनाउने आज जङ्गलमा। ल नयाँ वर्ष 2083 परिवारसँगको पहिलो क्याम्पिङ हाम्रै आफ्नै ठाउँ किर्तिपुरमा है त।
पालको पानी माछीले खाने, प्रेमसँग जाने कि नजाने। कस्तो प्रेम, यस्तो प्रेम जसले चाहिँ पकाइराख्नु भएको छ। म खाना पनि खान्न नि त मासु सासु, त्यही भएर सासु पनि नखाने, म मासु पनि नखाने, अनि आफै पकाउनु परेन। म हेल्प गरिदिउँ कि आफै पकाउनुहुन्छ?
तिमीले चाहन्छौ भने हेल्प गर, तर अहिले आफ्नो तिमी चाउचाउ पकाऊ, म मासु सासु पकाइहाल्छु। नखाने मान्छेलाई के पकाउनु दिनु त?
भाँडा चाहिँ मोल्न दिने, जुठा भाँडा चाहिँ मोल्न दिने, अनि नखाने मान्छेलाई पकाउन नदिने।
भाँडा चाहिँ मोल्देऊ नि त भइगयो त।
के भयो छोरो? ओहो यो रहेछ त खाने हो
काटिदेऊ खरबुजा।
वाटरमेलन। अहिले खाउली त, भर्खर जुस खाएको, जुस अझै छ है। आउ न मम्मीको भिडियो खिच्देऊ, मम्मी पापाको भिडियो खिच्देऊ न। नखिच्दैन भयो होला बाबा, यो कसले खान्छ यो यत्रो
खान्छु।
डढिसक्यो तै पनि। के गरेको छोरो तिमीले?
लेख्दैछु के बनाउँदै, के बनाउँदैछु,
ए
के बनाएको देखाइदिन्छु तिमीलाई।
ल ल बनाएर देखाऊ है। ल डेन्जर साहेब, कुन देशबाट ट्रेनिङ प्राप्त हो?
हामी चाहिँ नेपालबाट, I'm from Nepal. खसीको रातो लोकल खसीको मासु काँचो,
गिद्ध भन्छ नि त बाबा यसरी खाँदा त कमेन्टमा त गिद्धै रहेछस् त,
ठिक छ।
खान नपाएको त गिद्ध रहेछस्, गिद्ध, गिद्धको के अरे के परेको बिउ परेको हो कि के भन्दै कमेन्ट गर्छन्।
हाम्रा पुटुका पुटकिरीहरू छन् यहाँ,
मरमसला भन्नु न,
मरमसलाका गुटुलीहरू है। यो भयो धनियाँ जिराको पाउडर, यो भयो सादा नमक, यो चाहिँ नमक,
चर्को स्वरले बोलाम सुनिन नसक्छ, हावा चलिरहेछ, ठुलो स्वरले।
यो चाहिँ जिरा धनियाँको मिक्स पाउडर। पाक्दैछ मटन चम्पारण।
बन्द गर,
ओके ल अङ्कलहरू सबैजनालाई ह्याप्पी न्यु इयर 2083। मजाको ट्रेकिङ गरेर आउनुभयो। अब खाम भनेपछि भर्खर पाक्दैछ, यसो भोक्ला होला होइन, तर अब टन्नै है। हस् ल, टन्नै हो सधैँभरि।
मलाई चाहिँ टाइम लाग्छ।
मलाई चाहिँ फेरि एकदमै टाइम लाग्छ नयाँ मान्छेहरूसँग घुलमिल हुन्न, घुलमिल भयो भने पुच्छर छोड्दिनँ फेरि, त्यस्तो बानी छ मेरो चाहिँ।
छोरी देऊ न मलाई।
हिमेश सरलाई चाहिँ लाग्दैन टाइम। मिठो रहेछ।
जङ्गलमा त नमिठो पनि मिठो हुन्छ, बासी पनि मिठो हुन्छ आउटडोरमा। बिचरा आन्टीहरू दुःख होला खच्याङ खच्याङ गर्दा।
Happy new year, happy new year.
रमाइलो भयो माथि
हामी त काफी ल्यायो, तपाईँले अहिले भोक आउनु थाल्यो।
है। ल
यहाँ खाना बाँकी छ,
यता
हो त, अब हाम्रो पनि भर्खरै अब भोक लागेको थियो होला, यसो खाएर जानु भनौँ भने भर्खरै पाक्दैछ।
थाल्यो होला होइन? 2 बजी आउनु गए पनि हुन्छ।
अब त नजाने माथि, अब त यहीँ, त्यही भएर यहीँ बस, माथि उक्लिनु सकिनँ।
यहीँ बस्नु पऱ्यो फेरि बिहान।
माथि मन्दिर गएर आउनु भएको, अब हामी त यसलाई बोकेर कहाँ जानु माथि।
मेरो यो चोखो माया तिम्रै लागि, मागी मागी मेरो यो चोखो माया तिम्रै लागि, माया देऊ माया देऊ माया देऊ माया देऊ माया ल्याऊ माया ल्याऊ माया ल्याऊ माया।
माया माया देऊ माया देऊ माया देऊ माया माया। पोले भयो डान्स गरेर।
ओहो
Guys, I love you all. म चाहिँ एकदम इन्जोय गर्दैछु न्यु इयर।
गर्दैन म छोरी,
तपाईँहरूको कस्तो हुँदैछ भन्नु होला। म चाहिँ एकदम इन्जोय गर्दैछु। Wow, beautiful place. जति नै मनमा गहिरो चोट भयो नि पहाडमा आएपछि चाहिँ त्यो चोट चाहिँ हिल हुन्छ। मलाई चाहिँ एकदम हिल हुन्छ, मेरो बुढोलाई हिल हुन्छ कि नै?
खानु
माछा खाइरहेछु न्यु इयर।
साथीहरू रमाइलो भएर चाहिँ म पछाडि पकाउँदैछु है त।
माया देऊ माया देऊ माया माया देऊ, कस्तो पिटे हौ। न्यु इयर स्पेसल चाहिँ यस्तो हुँदैछ। फेरि के खाएको भन्नु होला, घप्काएको यस्तो खाएको है। लास्टै जुसी रहेछ यो खरबुजा, लास्टै। तपाईँको न्यु इयर कसरी बित्यो त्यो चाहिँ कमेन्ट गर्नु होला। न्यु इयर इभै मनाउनु भयो होला। मलाई त कसम नेपाली न्यु इयर भनेर पनि थाहा थिएन। मलाई हिजो कसरी थाहा भयो भने चाइनासँग बोलिरहेको वाट्सएपमा, अनि त्यसपछि दिदी मन्सा दिदी आउने भने हो र, मन्सा दिदी आयो भने मलाई पनि बोलाउनु भने, अनि त्यसपछि त आइज न त भोलि भनेर भने मैले यत्तिकै। भोलि त न्यु इयर हो, मन्दिर जानु छ दिदी भने, ए न्यु इयर पो रहेछ भने थाहा भयो। अनि बिहान पापा चाहिँले छोरीलाई ह्याप्पी न्यु इयर छोरी भने उठ्ने बित्तिकै अनि थाहा भयो होइन।
नै आजै भर्खर अघि नै बिहानै आजै मजाले बस्यो, अब साँझ जानु पर्ला। कस्तो भयो हजुरहरूको? ए फेरि अलिकति दुई चारजना साथी भए त हुन्थ्यो, बच्चासँग अलिकति गाह्रै हुन्छ। हो त्यो पनि होला।
चितुवा आउँछ भन्छन् है। बेबी के गरेको,
काम गर्दैछु।
के काम? किरा मार्दै
अब मैले चाहिँ मासु खाएँ होइन, भाँडा चाहिँ एउटै ल्याएँ क्या फेरि। अब फेरि म्यामले फेरि मासु खाइसिन्न, अनि किन उ गर्नु भन्दाखेरि यसरी पनि पाक्छ नि, फेरि प्लास्टिक जल्दैन नि फेरि आगोमा। हेर्नु है त, ल 100% पर्दैन।
पाक्छ 100% त बन्द गर्नु पर्दैन।
कस्तो अचम्मको, ल हेर्नु न, प्लास्टिक आगोमा हाल्दा पनि जल्दैन, चाउचाउ पाक्छ।
ल है त बुढो, मैले तिम्रो दिमागलाई माने, आजदेखि मैले तिमीलाई माने, आजसम्म मानेको थिएन, आजैबाट माने माने बुढो माने।
कस्तो माने हो र माने। म्यामले उहाँ पुरा,
डेन्जर। ल यो चाउचाउ पाक्यो भने हामी सबैले मान्नुपर्छ है साथीहरू।
उहाँ छोरीले पुरा दाउरे चिरिसक्यो।
ए एउटा सिँगै अघिदेखि मैले त पत्ताकै थिएन। ल हिमेश सरको आइडियालाई चाहिँ मान्नै पर्यो। अब तलतिर भर्खर तातो भए म फेरि समाउँदैछु। अलिकति पानी खानु नि धेरै भयो। खोइ त मेरो पिरो, स्पेसल पिरो चाहिँ छोरीको परान फुस्किन लागिसक्यो, दाउरा चिर्न लाखा जङ्गलमा आएर। के भन्नु है,
छोरी आऊ।
अब खान्छु है त।
अलिकति ओसिलो टाइपको चाहिँ हुन्छ, तर सेम चाहिँ सेमै हुन्छ।
मिठो। फाइनली हाम्रो चाहिँ नाकको टुप्पामा चाहिँ फेरि वनभोज खान आएको जस्तो टुप्पामा ऊ लागिहालेछ फेरि कालो मेरो चाहिँ।
हामी घर
अब घर जाने,
अब घर जाने। Good bye.
Good bye, अब घर जाने रे। सो अब हामी चाहिँ फाइनली सकियो। मिस्टर प्याक गर्दै हुनुहुन्छ यता घरलाई, घर लानु पर्यो।
मेरो
फेरि अर्को ठाउँ जाँदा, अर्को ठाउँमा जाँदाखेरि फेरि अर्को ठाउँमा चाहिन्छ, त्यसैले छोड्नु त भएन।
एबिसिडी कहाँ खसेछ?
यति भन्दै तपाईँको न्यु इयर कस्तो भयो कमेन्ट गर्नु होला।
छिटो घर जाम, छिटो घर जाम,
मेरो चाहिँ एकदमै रमाइलो भयो, छोरीको छिटो घर जाम भयो। अनि हिमेश सरको कस्तो भयो?
छिटो घर जाम, छिटो घर जाम,
मेरो पनि एकदम रमाइलो। म त अझै बस्न चाहन्थेँ, तर अब बच्चा छ होइन, फेरि यहाँ
साँझ
छिटो घर जाम।
वरिपरि आउने मान्छेले पनि भन्नुभयो फेरि यहाँ बस्ने सोचमा हुनुहुन्छ भने नबस्नु होला है, बाघ आउँछ यहाँ भनेर भन्नुभयो।
चिसो पनि लागिसक्यो। चितुवा सितुवा आउँछ, बच्चा छ पनि भन्नुभयो। अनि अलि हेर्दाखेरि अब न्यु इयरको दिन हो, खाइ पिया केटाकेटीहरू हुन्छन् होइन, तरुणा तरुणीहरू, त्यो हिसाबले पनि डर भएर चाहिँ नबस्ने नबस्ने, बिरामी छोरी छ घरमा अर्को।
जानु भयो।
ल बाई बाई भन्दै सबलाई, Bye,
Bye bye. Bye.
Bye bye, happy new year.
happy new year.
Happy New
तपाईँलाई हेर।